जय मसीह अरू सबैलाई।
जय मसीह।
हुन्छ, तपाईँहरूको माझमा विशेष आज एउटा विषय लिएर आएका छौँ र हामी यहाँ तिनजना छलफल गर्न गइरहेका छौँ र मलाई आशा छ कि यो छलफलमा धेरै नै हामीले नबुझेको कुराहरू हामीले बुझ्नेछौँ र हामीले अहिले सायद तपाईँले त्यो सोचि नै रहनुभएको छ होला, किनकि हामीले विभिन्न विवादहरू यो विषयलाई लिएर हामी सुनिरहेका हुन्छौँ र त्यसै कारण यहाँ हाम्रो बहिनीहरूलाई पनि म यस विषयमा केही प्रश्न पनि गर्न चाहन्छु र उहाँहरूको पनि राय के छ त्यो हामी बुझ्नेछौँ। अनि त्यो विषय चाहिँ के हो भन्दाखेरि धेरै मानिसहरूले भन्छन् कि आश्चर्य कर्म, साइन्स एन्ड वन्डर्स होइन, आश्चर्य कर्म र चिन्हहरू चाहिँ अब अन्त भयो। जुन दिन येशू ख्रिस्टको 12 जना चेलामध्ये अन्तिम चेलाको भनौँ मृत्यु भयो, साइन्स एन्ड वन्डर्सको पनि अन्त भयो। र यस विषयलाई लिएर चाहिँ धेरै मानिसहरूको विभिन्न रायहरू छन्। कसैले भन्छन् हो भन्छन्, कसैले होइन भन्छन्। र म विशेष गरी सर्वप्रथम चाहिँ यहाँ रिटा बहिनीलाई सोध्न चाहन्छु, यस विषयमा तपाईँ के भन्नुहुन्छ? साँच्चीकै अन्त भएको छ त, अब हामीलाई चाहिँदैन साइन्स एन्ड वन्डर्स?
मलाई लाग्छ यो सही कुरा होइन है, किनभने परमेश्वरले हामीलाई त्यो अधिकार दिनुभएको छ अनि त्यो चेलाहरूसम्मको सेवकाईमा मात्र सीमित नभएर जब हामी यीशु ख्रीष्ट जब स्वर्गीय हुनुभयो, उहाँले भन्नुभएको छ सारा अधिकार चाहिँ म तिमीहरूलाई दिँदछु है।
या।
अनि त्यो अधिकारमा चाहिँ आज यो मात्रै यो चाहिँ छुट्टिएको चाहिँ छैन, तर उहाँको वचनले भन्दछ मभन्दा पनि बढी चाहिँ तिमीहरूले शक्तिशाली काम, पावरफुल काम, मिरेकल्स तिमीहरूले गर्नेछौ भनेर प्रभुको वचनले त्यो अधिकार दिएको छ। सो अहिले हामी पनि, हामीद्वारा पनि परमेश्वरले त्यो आश्चर्य काम चाहिँ हामी पनि गर्न सक्छौँ उहाँको शक्तिमा भएर। मलाई चाहिँ त्यही लाग्छ।
हालेलुया। हो नि, साँच्चै पनि। र साथै बाइबलले भन्दछ कि परमेश्वर चाहिँ हिजो आज सधैँभरि एक समान हुनुहुन्छ, उहाँ नबदलिने परमेश्वर हुनुहुन्छ। भनेदेखि पुरानो नियममा पनि उहाँले आश्चर्य कर्म गर्नुहुन्थ्यो भने नयाँ नियममा पनि उहाँले गर्नुभयो भने आज चाहिँ नहुनु पर्नेको कारण चाहिँ के छ त?
गर्नुभयो भने
आज पनि हामी उही मानिसहरू हौँ, हामीलाई आज पनि आश्चर्य कर्महरू चाहिन्छ, जसरी पुरानो मानिसहरूलाई पनि चाहिएको थियो। र यो विवाद चाहिँ साँच्चै पनि छैन, सिद्धियो भन्ने कुरा चाहिँ एकदमै वचनमा हामीले गहिरिएर हेऱ्यौँ भनेदेखि चाहिँ यो एकदमै गलत छ। र साँच्चै तपाईँ पनि यस विषयलाई लिएर के भन्न चाहनुहुन्छ?
परमेश्वरको आश्चर्य कर्म, जो परमेश्वर सदा सर्वदा एक समान हुनुहुन्छ, जसरी तपाईँले पनि भन्नुभयो होइन, हिब्रू 13:6 पद अनुसार तपाईँले कुरा गर्नुभयो, He is unchangeable God, he cannot change.
हो, wow, yeah,
So जसरी उहाँले पुरानो समयमा पनि आश्चर्य काम गर्नुभयो है, त्यसरी नयाँ नियममा पनि आश्चर्य काम गर्नुभयो भनेदेखि येशूले भन्नुभयो अनुसार होइन कि हामी जो उहाँको चेलाहरू हौँ अथवा जो चेलाहरू थिए उहाँसँग उहाँ यीशुले के भन्नुभयो भने साँच्चै साँच्चै म तिमीहरूलाई भन्दछु, जुन कुरो मैले गरेँ तिमीहरूले त्यो कुरो भन्दा पनि महान काम गर्नेछौ। अनि त्यो चेलाहरूलाई भन्दाखेरि चाहिँ जब हामीहरू पनि अहिले उहाँकै चेलाहरू हौँ, so we can also do greater things than Jesus Christ. So that means if he has done mighty things, we can do mightier things.
Yes, hallelujah, hallelujah, हो,
So we can है, यो चिन्ह चमत्कार निश्चय हुन्छ, हरेक समय नै हाम्रो जीवनमा पनि चिन्ह चमत्कार भइरहेको हामीले महसुस गरिरहेका छौँ।
भइ नै रहेको छ, हो, Amen, amen, amen,
So this is what I know.
हो, हालेलुया। किनकि अब अहिले हामीले संसारको स्थिति हेऱ्यौँ भनेदेखि पनि, अब अहिले यो कोरोनाको स्थितिमा पनि don't we need miracles होइन? अहिले हामीलाई मिरेकल चाहिएको छैन र आवश्यक पनि चाहिएको छ, and he can do it.
चाहिएको छ।
तर के भइरहेको छ भनेदेखि सायद हाम्रो विश्वासमा कमी आएको छ।
यस
सो म यही भन्न चाहन्छु कि हाम्रो विश्वासलाई बढाउँ।
Yes.
त्यो दिनहरूमा पनि यस्तो महामारीले सताएको थियो भनेदेखि मानिसहरूले परमेश्वरमा पुकारा गरे, प्रभु केही गर्नुहोस् भनेर।
थियो।
र आज पनि हामीले उहाँलाई हेऱ्यौँ भनेदेखि, उहाँको बाटो हामी हेऱ्यौँ भनेदेखि अवश्य पनि अहिले पनि उहाँले आश्चर्य कर्म गर्नुहुन्छ, किनकि उहाँ हिजो आज सधैँभरि एक समान रहनुहुने परमेश्वर हुनुहुन्छ। उहाँ बदलिनु भएको छैन। पुरानो व्यक्तिहरूलाई जतिको प्रेम गर्नुहुन्थ्यो उहाँले हामीलाई पनि उत्तिकै प्रेम गर्नुहुन्छ र हामीले उहाँलाई पुकार्यौँ भनेदेखि अवश्य पनि उहाँले आश्चर्य कर्म अहिले पनि गर्नुहुन्छ, किनकि हामीलाई आज पनि चाहिएको छ।
यस, आमेन।
यही पृथ्वीमा आज पनि हामी छौँ, पहिला पनि यही पृथ्वी थियो भने आज पनि यही पृथ्वी नै छ। पृथ्वीमा हौन्जेलसम्म हामीलाई आश्चर्य कर्म चाहिन्छ र अब चाहिँ सिद्धियो भन्ने भनाइ चाहिँ एकदमै गलत हो। हुन त धेरै भन्नु छ, तर हामी एकदमै छोटकरीमा नै यो एकदमै स्पष्ट गरी तपाईँहरूलाई भनिदिएको छौँ कि signs and wonders still Works.
You have to have the faith.
Hallelujah.
Main thing is you have to have the faith.
Yes, त्यसको लागि हामीलाई faith या अनि हामीले गर्न सक्छौँ।
Yeah, this time. Yes.
अब येशू ख्रिस्टले मात्रै होइन, परमेश्वरले होइन, तर परमेश्वरले हामीद्वारा, ख्रिस्ट येशूले हामीद्वारा उहाँले गर्नुहुनेछ। सो तपाईँले पनि गर्न सक्नुहुन्छ। But the thing is you need to believe. बाइबलले भनेको, येशू ख्रिस्टले भन्नुभएको छ, जसले विश्वास गर्छ उनीहरूले रोगीहरूको माथि हात राख्नेछन् र रोगीहरू निको हुनेछन्, दुष्ट आत्माहरू धपाउनेछन्, मरेकोहरूलाई बौरी उठाउनेछन्, होइन त?
Believe. Yes. विश्वास गर्छ। Amen.
सो हामीलाई त येशू स्वयंले अधिकार दिनुभएको छ। सो हामीद्वारा उहाँले गर्नुहुन्छ आज पनि। Thank you so much यो कुरा हामी तपाईँहरूको माझमा राख्नु पाएकोमा धन्यवाद। ल त सबैलाई जय मसीह।
जय मसीह।